देखिँदैन।
सुदन गुरुङ जेन्जी होइन, ऊ चाहिँ दलाई लामाको मान्छे हो।
जेनजी पनि
38 वर्षको बुढो मान्छे जेन्जी हुँदैन। जेन्जी हुनलाई त जेन जेट, जेनेरेसन जेटको मान्छे भनेको 18देखि 28 वर्षसम्मको लागि मात्रै जेन जेट भन्छ।
ए हजुर
त्यो सुदन गुरुङ जेन जेट होइन।
पर्दैन देखिन्छ।
नेपालमा यो युएसएआइडीले र जर्ज सोरोसले जुन षड्यन्त्र गरेका छन् त्यसमा टिबेटियनहरूको पनि सहभागिता छ। विदेशीको एउटा चाहिँ इसारामा नेपाली सेना र नेपाली सुरक्षा अङ्गहरू चले,
नेपाली सेनाले त सेफ ल्यान्डिङ गरेको थियो नि हैन र सर?
त्यो त उनीहरूको यो भाष्य हो, आफैले चोख्याउने भाष्य हो क्या। उनीहरूले कुनै सेफ ल्यान्डिङ स्यान्डिङ केही छैन। उनीहरूको घर अगाडि सिंहदरबार जलिराखेको छ, हेडक्वार्टर अगाडि, अनि सेफ ल्यान्डिङ भन्ने नचाहिने कुरा गर्ने।
त्यसो भएदेखि सेनाले के गोली प्रहार गर्नु पर्थ्यो? त्यो तपाईँको भाष्य यही हो? सिंहदरबार
सुदन गुरुङ चाहिँ तिब्बतियन शरणार्थी हो र नेपालमा यो युएसएआइडीले र जर्ज सोरोसले जुन षड्यन्त्र गरेका छन् त्यसमा टिबेटियनहरूको पनि सहभागिता छ।
अब म मन्त्री हुने रोलमा देखिन्छ।
र नेपाललाई किन भन्दाखेरि यिनीहरूको चाहिँ एउटा षड्यन्त्र, यो राजावादीहरूले जुन राजावादी भन्नुभयो नि तपाईँले प्रश्न गर्नुभयो नि, राजसंस्थावादी भन्ने को हुन् थाहा भएन।
हो, राज संस्थावादी।
तिनीहरू पनि सेनाका गुप्तचरहरू अथवा चाहिँ नि राजतन्त्रलाई डुबाउनेहरू मध्येका परे जस्तो लाग्छ मलाई।
किन?
किनभने त्यो जेन्जीको आन्दोलन र राजावादीको आन्दोलनको कुनै प्रकारको साइनो पर्दैन, विपरीत ध्रुवको कुरा हो त्यो। र जेन्जीको खोल ओढेर राजाको लागि पनि यसो सडकमा निस्किन सकिन्छ कि भनेर उनीहरूले कोसिस गरेका थिए। तर दूतावासबाट डाइरेक्ट कमान्डमा प्रहरी र सेनाले त्यो कुनै पनि आन्दोलन गर्न दिएन। राजावादीहरूको जेन्जी आन्दोलन भन्नेलाई पनि घेरा हालेर राखिदियो। एमालेहरूलाई त सिडिओ मार्फत डाइरेक्ट कमान्ड गरेर गोली ठोकिदिन्छौँ भनेर धम्काएर आन्दोलन रोकिदियो। त्यसैले गर्दाखेरि यहाँ कसैले अब आन्दोलन गर्न पनि पाउँदैनन्।
अब।